कृषि ज्ञान केन्द्र झापाले आर्थिक वर्ष 2080/81 मा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरेको छ। बाली संरक्षणका लागि प्राविधिक तथा तालिमहरू सञ्चालनमा रहेका थिए, जस अन्तर्गत झापा जिल्लामा 16वटा प्लान्ट क्लिनिक सञ्चालन भएका छन्। आम कृषकहरूका समस्या समाधानका लागि सञ्चालन भएको प्लान्ट क्लिनिकबाट रोग किरा पहिचान भई बाली उपचारका लागि सहयोग पुगेको छ। प्लान्ट क्लिनिकमा तरकारी, फलफुल साथै अन्य बालीको नमुना आएको बताउँदै समस्या अनुसारको निदानको उपाय र सावधानीका बारेमा कृषकहरूलाई जानकारी दिएको कृषि ज्ञान केन्द्र झापाकी बाली संरक्षण अधिकृत अन्जु आचार्यले जानकारी दिनुभयो।
बाली उपचार शिविर कार्यक्रम त्यो झापाभरि विभिन्न पालिकाहरूमा 16वटा सम्पन्न भइसकेको छ। त्यसमा अब विभिन्न खालका तरकारी, फलफुल, अन्नबालीहरूको नमुनाहरू ल्याउनुहुन्छ किसानहरूले र उहाँहरूले ल्याएको नमुना परीक्षण गरेर हामीले चाहिँ आवश्यक विषादीहरू उहाँहरूलाई नमुनाको रूपमा दिन्छौँ र प्रयोग गर्ने तरिका भनिदिन्छौँ र त्यो रोग लाग्नुको कारण र त्यसलाई कसरी अर्को वर्ष कसरी समाधान गर्ने भनेर त्यो परामर्श पनि दिन्छौँ। त्यो चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। र अर्को त्यस्तै आइपिएम कृषक पाठशाला सञ्चालन भन्ने कार्यक्रम छ। त्यो झापाभरि हामीले 6वटा सञ्चालन गऱ्यौँ। त्यो चाहिँ कृषक सहजकर्ता मार्फत हामीले सञ्चालन गर्ने कार्यक्रम हाम्रो हो। हामीले चाहिँ बेला बेलामा अनुगमन जानेर त्यसमा क्लास लिन कहिलेकाहीँ गइयो, तर कृषक सहजकर्ता मार्फत चाहिँ त्यो सम्पन्न भएको हो। त्यो पनि 6वटा सम्पन्न भइसकेको छ। यसको उद्देश्य भनेको अब अहिले विषादीको धेरै प्रयोग भइरहेको छ। आइपिएम कृषक पाठशाला सञ्चालनको उद्देश्य भनेको विषादीलाई न्यूनीकरण गर्ने र अन्तिम अस्त्रको रूपमा मात्रै विषादीलाई कसरी प्रयोग गर्ने र सुरु सुरुमा चाहिँ किरा तथा रोगहरू नियन्त्रणको लागि अन्य तरिकाहरू के के छन् भनेर चाहिँ त्यो कुराहरू किसानहरूलाई जानकारी गराउनु यसको मुख्य उद्देश्य हो र यो पनि 6वटा सम्पन्न भइसकेको छ। त्यस पछाडि अर्को कार्यक्रम भनेको आकस्मिक प्रकोपमा सहयोग भन्ने चाहिँ सञ्चालन हुन्छ। त्यो भनेको कस्तो भने हाम्रो अब जिल्लाभरिमा विभिन्न किसानहरूले लगाउनु भएको बाली नालीमा देखिने समस्याहरू हुन्छन्, उहाँहरूले त्यसको नमुना लिएर कार्यालयमा नै आउनुहुन्छ र कार्यालयमा आइसके पछाडि हामीले त्यो नमुना हेरेर उहाँहरूलाई आकस्मिक रूपमा के गर्न सकिन्छ भनेर विषादीहरू उहाँहरूलाई सहयोग गर्छौँ। अब कहिलेकाहीँ चाहिँ त्यो आकस्मिक प्रकोपमा सहयोग अन्तर्गत हामी फिल्ड पनि जाने गर्छौँ। अब कसैले चाहिँ नमुना लिएर आउनुभएको हामीले हेरेर थाहा नपाउने अवस्था पनि हुन्छ। त्यो अवस्थामा चाहिँ हामी फिल्डमै गएर उहाँहरूको रोग किराहरूको डायग्नोसिस गरेर उहाँहरूलाई आवश्यक विषादीहरू केही उपलब्ध गराउँछौँ। र त्यसबाहेक अरू प्राविधिक कामहरू भनेको चाहिँ मेरो शाखामा भएको त्यति नै हो। र कसैले किसानहरूले चाहिँ समस्याहरू बताउनु भयो भने हामी फिल्डमा चाहिँ जुनसुकै बेला पनि जान्छौँ र उहाँहरूलाई अब विषादी हामीसँग उपलब्ध भएको खण्डमा त्यो उपलब्ध गराउँछौँ र छैन भने हामी प्राविधिक परामर्श दिने र यो विषादी यसरी प्रयोग गर्नु अथवा के प्रयोग गर्नुपर्ने हो भन्ने बारेमा हामी उहाँहरूलाई जानकारी दिन्छौँ।
कृषि ज्ञान केन्द्र झापाले साना कृषकहरूका लागि मागमा आधारित कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै गरी युवा लक्षित कार्यक्रम अन्तर्गत च्याउ, मह र तरकारी उत्पादन गर्ने कृषकहरू लाभान्वित हुनुभएको छ। सुपारी उत्पादन गर्ने कृषकलाई सुपारी प्रशोधन, पूर्वाधार तथा यान्त्रिकीकरणमा सहयोग पुगोस् भनेर सुपारी छोडाउने मेसिन सहितको सहयोग कार्यक्रम सञ्चालन गरेको कृषि ज्ञान केन्द्र झापाका कृषि प्रसार अधिकृत चेतराज भण्डारीले जानकारी दिनुभयो।
यसपालि मोटामोटी हामीले साना किसानहरूको लागि मागमा आधारित कार्यक्रम 15वटा, त्यस्तै गरेर त्यो चाहिँ 1 लाख रुपियाँ गोटा एउटा कार्यक्रमबाट 1 लाख रुपियाँ दिन्छौँ। त्यो 1 लाख रुपियाँ चाहिँ हामी समग्र उसको 25% हालेर त्यसलाई 75% आधार मानेर त्यो 15 लाखको हामीले त्यो सम्पन्न गऱ्यौँ। अर्को युवा लक्षितमा चाहिँ च्याउ, मह, तरकारी उत्पादन गर्ने किसानहरूलाई प्रति व्यक्ति एउटा 1 लाखको दरले हामी दिन्छौँ। त्यो चाहिँ हाम्रो जम्मा 40वटा थियो, त्यो हामीले गऱ्यौँ। अर्को सुपारी किसानहरूलाई सुपारी उत्पादनमा प्रोत्साहन होस् भनेर सुपारी प्रशोधन पूर्वाधार तथा यान्त्रिक सहयोग कार्यक्रम अन्तर्गत चाहिँ हामीले अहिले 7वटा कार्यक्रम गरेका छौँ, जसमा हामीले 6वटा चाहिँ सुपारी छडाउने मिसिन र अनि त्यो साथसाथै त्यो सुपारी छोडाउने ठाउँ भनौँ न कटेरो, सानो कटेरो पनि हामीले त्यसमा निर्माण गरेको छौँ। त्यो हामीले जम्मा 40 लाख रुपियाँ खर्च गरेका छौँ त्यसमा। अर्को गडौली मल उत्पादन तथा प्राङ्गारिक मल सुधार कार्यक्रम भनेर हामीले 10वटा गरेका छौँ।
जुन चाहिँ तपाईँको 50,000 रुपियाँ गोटाको थियो। जैविक विषादी भन्ने कार्यक्रम हामी दुईवटा गरेका छौँ। जस्तै कि आइपिएम हाम्रो 6वटा सम्पन्न गऱ्यौँ हामीले, होइन। प्लान्ट क्लिनिक हामीले जम्मा 16वटा सम्पन्न गरिसकेका छौँ। अर्को छ बिउ स्रोत तथा उन्नत बिउ उत्पादनका लागि पूर्वाधार तथा प्रशोधन विकास सहयोग कार्यक्रम भन्नेमा हामीले त्यसमा 3टा कार्यक्रम हामीले गरिसकेका छौँ। त्यस्तै गरेर केरा खेतीको लागि ढुवानी साधन खरिद सहयोग भन्ने कार्यक्रम हामीले गरिसकेका छौँ। त्यसमा 15 लाख रुपियाँ जति पैसा थियो। अर्को बिउ प्रशोधन तथा भण्डारण गृह निर्माण भन्ने कार्यक्रम अब त्यो चलिरहेछ।
कृषि ज्ञान केन्द्र झापाको विशेषज्ञ शाखा मार्फत प्राविधिक सेवा, अनुदानका कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्। प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत लेजर ल्यान्ड लेभलरको प्रयोग गरेर झापाको कमल गाउँपालिकाभित्र 400 कट्ठा जमिन सम्याउने काम भएको छ। त्यसैगरी राइस ट्रान्सप्लान्टर मेसिनबाट 80 बिघा जमिनमा धान खेती गरेको कृषि ज्ञान केन्द्र झापाका बागवानी विकास अधिकृत अङ्कित भट्टराईले जानकारी दिनुभयो।
कृषि ज्ञान केन्द्र झापाको 80-81 को कार्यक्रम अन्तर्गत यस विशेषज्ञ सेवा शाखाबाट सञ्चालन हुने कार्यक्रमहरू चार प्रकारका छन्। यसमा चाहिँ हामीले प्राविधिक कार्यक्रम, प्राविधिक चाहिँ टेक्निकल नलेज दिने खालको कार्यक्रम प्लस प्रविधि प्रदर्शनका कार्यक्रमहरू, त्यस्तै गरी अनुदान सम्बन्धी कार्यक्रम र विभिन्न तालिम र गोष्ठी गरी चार प्रकारका कार्यक्रमहरू छन्। जसमध्ये यो प्राविधिक सेवा गर्ने कार्यक्रम अन्तर्गत चाहिँ सहजकर्ता मार्फत आइपिएम कृषक पाठशाला सञ्चालन गर्ने, त्यहाँनिर विभिन्न बालीहरूमा चाहिँ विभिन्न तरकारीका बालीहरूमा चाहिँ आइपिएम प्रविधि को सिकाइ गर्ने कार्यक्रम। त्यस्तै गरी हामीसँग 16वटा बाली उपचार शिविर कार्यक्रम सञ्चालन भएको थियो। बाली उपचार शिविरमा चाहिँ स्थलगत रूपमा बाली बिरुवा, रोग लागेका बाली बिरुवाहरूको चाहिँ नमुना परीक्षण गरी उपयुक्त चाहिँ हामीले सल्लाह सुझाव र प्राङ्गारिक तथा रासायनिक विषादीहरू चाहिँ स्याम्पलको रूपमा, नमुनाको रूपमा हामीले प्रदान गर्दै आएका छौँ। त्यस्तै गरी सबैभन्दा मुख्य कार्यक्रम चाहिँ प्रविधि प्रदर्शनको रहेको छ। हामीले धान बालीमा नवीनतम प्रयोग प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत कमल गाउँपालिका वडा नम्बर 1 मा लेजर ल्यान्ड लेभलरको सहायताले चाहिँ भूमि समतल गरेका थियौँ। त्यहाँ चाहिँ करिब 400 कट्ठा चाहिँ खेतीयोग्य जमिन चाहिँ हामीले लेजर ल्यान्ड लेभलरको प्रयोगबाट समतल गरिएको थियौँ भने अर्को कार्यक्रम कन्काई सिँचाइ क्षेत्रमा उन्नत प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत चाहिँ हामीले तरकारी बाली जस्तै केराउ र गाजरमा चाहिँ उत्पादन प्रविधि, त्यस्तै गरी बाली संरक्षणका कुराहरूको चाहिँ प्रदर्शन गरेको थियौँ भने गत यसै वर्षको चैते धानमा चाहिँ हामीले मेसिन राइस ट्रान्सप्लान्टरबाट चाहिँ करिब 80 बिघा जमिनमा चाहिँ हामीले राइस ट्रान्सप्लान्टर मार्फत धान रोपेको थियौँ। यो कन्काई क्षेत्र भन्नाले हाम्रो शिवसताक्षी, गौरादह, कमल र शिवसताक्षी, गौरादह, कमल र गौरीगञ्ज गरी चारवटा पालिकामा चाहिँ यो कार्यक्रम लागू भएको थियो। यसमा चाहिँ 80 बिघा चाहिँ हामीले राइस ट्रान्सप्लान्टर मार्फत धान खेती गरेका थियौँ। त्यस्तै गरी अर्को कार्यक्रममा व्यावसायिक फर्महरूमा नवीनतम प्रविधि कार्यक्रम अन्तर्गत व्यावसायिक फर्महरू 10वटालाई हामीले सेलेक्ट गरेर त्यस फर्ममा आधुनिक यन्त्रीकरणहरू, उत्पादन प्रविधिहरू लगायत अन्य विभिन्न ऊहरू चाहिँ सामग्रीहरू चाहिँ हामीले त्यहाँ सपोर्ट गरेको थियौँ।
खाद्यान्न तथा फलफुल बालीमा प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत तरकारी तथा धान मकै बालीमा यान्त्रिकीकरणका साथै बाली संरक्षणका कार्यक्रमहरू सञ्चालन भएका छन्। एनएमसी बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको कस्टम हायरिङ सेन्टरमा रहेका मेसिन उपकरणहरूको प्रयोग गरेर राइस ट्रान्सप्लान्टर मेसिन मार्फत धान खेती गरेको कृषि ज्ञान केन्द्र झापाका बागवानी विकास अधिकृत अङ्कित भट्टराईले बताउनुभयो।
खाद्यान्न, फलफुल, तरकारी बालीहरूमा प्रविधिको प्रदर्शन कार्यक्रम थियो, जसमा चाहिँ हामीले खाद्यान्नमा धान, मकै, तरकारी बालीहरू, त्यस्तै फलफुल बालीहरूमा चाहिँ यो उत्पादन प्रविधि, यन्त्रीकरण, बाली संरक्षण लगायत अन्य त्यस खेतीसँग चाहिँ आवश्यक पर्ने प्रविधिहरूलाई चाहिँ प्रदर्शन गरेर देखाएका थियौँ। र अर्को कार्यक्रम प्रदर्शनकै कार्यक्रममध्ये कस्टम हायरिङ सेन्टर मार्फत यन्त्रीकरण प्रवर्धन भन्ने रहेको थियो, जसमा चाहिँ हामीले यो मनसुन सिजनको धानमा चाहिँ हामीले एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्थाको कस्टम हायरिङ सेन्टर सँग सम्झौता गरेर किसानहरूको 107 बिघा जमिन चाहिँ हामीले राइस ट्रान्सप्लान्टर मार्फत 50% अनुदानमा चाहिँ रोपाइँको कार्य गरिरहेको छौँ। अहिले यो काम सञ्चालन भइरहेको छ। त्यस्तै गरी अब अन्य अनुदानका कार्यक्रमहरूमा किसानहरूको माग बमोजिम, फर्म व्यवसायहरूको माग बमोजिम चाहिँ मागमा आधारित कार्यक्रम, जसमा चाहिँ हामीले उत्पादन सामग्री, यन्त्रीकरण, पूर्वाधार चाहिँ अनुदानमा उपलब्ध गराउँछौँ भने त्यस्तै गरी अर्को छ जुट खेती। जुट खेतीलाई प्रवर्धन गर्नको लागि जुट खेती प्रवर्धन कार्यक्रम जुन चाहिँ हाम्रो यो झापा जिल्लाको दक्षिणी भेग कचनकवल, गौरीगञ्ज, झापा गाउँपालिका को एरियामा चाहिँ जुट उत्पादन तथा जुटको चाहिँ प्रशोधन कार्यको लागि हामीले अनुदानको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रममा केरा ब्लक विकास कार्यक्रम गौरीगञ्ज वार्ड नम्बर 5 मा सञ्चालन भइरहेको छ। त्यहाँ व्यावसायिक केरा उत्पादनका लागि सिँचाइ पूर्वाधार, त्यस्तै गरी उत्पादन प्रविधि, उत्पादन सामग्रीहरू चाहिँ हामीले यस कार्यक्रम ब्लक विकास कार्यक्रम अन्तर्गत सञ्चालन गरिरहेको छौँ हामीले। र अन्य कार्यक्रमहरूमध्ये गोष्ठी तालिम चाहिँ कृषि ज्ञान केन्द्रबाट सञ्चालन भइरहेको छ। त्यसमध्ये पनि यस आर्थिक वर्षमा चाहिँ मुख्य गरी चाहिँ यो एग्रोभेट व्यवसायीहरूलाई पुनः ताजगी तालिम, स्थानीय तहका प्राविधिकहरूसँग त्रैमासिक बैठक सञ्चालन, त्यस्तै गरी व्यावसायिक किसानहरूसँग सिकाइ आदान प्रदान गर्दै सिकाइ आदान प्रदान भ्रमणसहितको सिकाइ आदान प्रदान गर्ने कार्यक्रम, त्यस्तै बिउ व्यवसायीहरूसँग अन्तर्क्रियाको कार्यक्रम, त्यसै गरी बिउ उत्पादन प्रविधि सम्बन्धी तालिम, त्यसै गरी छनौट भएका अनुदानग्राही जुन अनुदानमा सेलेक्ट हुन्छन् उहाँहरूलाई चाहिँ अभिमुखीकरण गर्ने र कार्यक्रमको प्रक्रियाबारे जानकारी गराउने विभिन्न खालको गोष्ठी, त्यस्तै गरी अनुदानतर्फै अर्को चाहिँ उन्नत बिउ उत्पादन र स्रोत बिउ उत्पादनको लागि पूर्वाधार र प्रशोधनको कार्यक्रम रहेको छ, जसमा चाहिँ हामीले बिउ प्रशोधनको लागि चाहिँ प्रशोधन मेसिन र सो मेसिनलाई इन्स्टल गर्नको लागि, सो मेसिनलाई राख्नको लागि चाहिँ वेयर हाउस गोदामको सहित चाहिँ हामीले अनुदान कार्यक्रमहरू राखेको छौँ।
विषादीको प्रयोग अनाधिकृत रूपमा भइरहेको सन्दर्भमा कृषि ज्ञान केन्द्र झापाले विषादी बिक्री वितरण गर्ने खुद्रा व्यवसायीहरूका लागि 3 दिवसीय पुनर्ताजगी तालिम समेत सञ्चालन गरेको छ। जुन तालिमबाट झापा जिल्लामा विषादी बिक्री वितरण गर्ने दर्तावाला व्यवसायीहरू लाभान्वित हुनुभएको छ। झापाको बिर्तामोडमा मलबिउ तथा विषादीको खुद्रा बिक्री गर्ने युवराज काफ्लेले कृषि ज्ञान केन्द्र झापाले सञ्चालन गरेको पुनर्ताजगी तालिमबाट विषादी बिक्री वितरण गर्ने व्यवसायीहरूलाई फाइदा पुगेको बताउनुभयो।
यो कृषि ज्ञान केन्द्रले जुन यो तालिम अहिले 3 दिनको लागि भनेर हामीलाई यहाँ बोलाएको छ र यो बडो राम्रो काम हो। यो कि अहिलेसम्मको विषादीहरू के कति विषादीहरू ब्यान्ड भएका छन्, के कति विषादीहरू प्रयोग गर्नु हुँदैन, किसानलाई हामीले विषादी बिक्री वितरण गर्दाखेरि कसरी गर्ने, मात्रा कसरी मिलाउने, यी कुराहरूको ज्ञान हामीलाई पनि ज्ञान केन्द्रले दिने भएकोले यो कुरामा म अति खुसी छु। विगत लामो समयदेखि मैले यो व्यवसाय सुरु गरेको हुँ। हामी किसानलाई सम्झाउने कुरामा कुनै कुरा पनि हामी कमी राख्दैनौँ र कतिपय कुराहरू किसानलाई यो कुराको ज्ञान छैन, ज्ञान नभएका कुराहरू हामीले दिँदाखेरि हामी एउटा व्यापारी हौँ, यो एउटा व्यापारी हो, व्यापारीले आफ्नो हिसाबले आफ्नो सामान बिक्री गर्नको लागि भनौँ भन्ने किसानहरूको मनमा त्यो प्रकारको आउँछ। तर पनि उनीहरूलाई हामीले यो विषादी यो मात्रामा प्रयोग गर्नुपर्छ, यो विषादी प्रयोग गर्दा यो समयमा गर्नुपर्छ, हामीले विषादी स्प्रे गर्दाखेरि शरीरमा यो प्रकारको लुगा लाउनुपर्छ, हातखुट्टालाई खुल्ला राख्नु हुँदैन भनेर हामी किसानलाई भन्छौँ, नभन्ने होइनौँ। तर किसानले मलाई त के लाग्छ भने जस्तो यो ज्ञान केन्द्रले ठाउँ ठाउँमा किसानहरू अलिकति भेला गरेर आखिरी थाहा छ किसानहरूको यहाँ यो समूह छ, यो समूह भन्ने कुरो यहाँ सबै रेकर्ड छ, भेला गरेर हामीले भन्दा पनि किसानलाई उहाँहरूले ती गएर यी कुराहरू भनिदिनु भयो भने हामीलाई अझ सहज हुन्छ, सहज रूपमा हामी किसानसँग प्रस्तुत हुन सक्छौँ।
कृषि ज्ञान केन्द्र झापाले खुद्रा बिक्री गर्ने व्यवसायीहरूका लागि सञ्चालन गरेको तालिम सँगसँगै होलसेल विषादी बिक्री वितरण गर्ने व्यवसायीहरूलाई समेत तालिम सञ्चालन गरेको छ।
होलसेल रूपमा विषादीको बिक्री वितरण गर्ने साथै विदेशबाट विषादी आयात गर्ने इम्पोर्टर मेची एग्रो भेटनेरीका सञ्चालक नारायण बरालले कृषि ज्ञान केन्द्र झापाले आयोजना गरेको पुनर्ताजगी तालिम प्रभावकारी रहेको बताउनुभयो। नेपालका लागि विषादीको आयातमा वृद्धि भएको बताउँदै कडा विषादी प्रयोगमा किसानहरूको दिलचस्पी रहेको पनि बताउनुभयो।
तालिमले सपोर्ट दिन्छ हामीलाई, अहिलेको नयाँ नयाँ कुरोहरू जान्न कुरो पाइन्छ हैन। अब यो जान्दै गर्दाखेरि हामीले पनि अरूलाई फेरि त्यही कुरो भन्न पनि सकिन्छ। राम्रै हो कुरो, यो तालिम गराउँदा राम्रो, हरेक दुई दुई वर्ष अथवा एक एक वर्षमा गर्दा राम्रो। अब हामी त एउटा खालको इम्पोर्टर पनि भयो, होलसेलर पनि भयो। किसानसँग डाइरेक्टली धेरै अलिकति टच कम हुन्छ, रिटेलरहरूलाई चाहिँ अलिक बढी टचमा हुन्छन्। त्यो हुँदाखेरि पनि त्यही पनि बजारमा रिटेलरको डिमान्ड आउनु भनेकै हामीलाई किसानको डिमान्ड आएको भयो। अब किसानहरूले चाहिँ अहिले भरिसके आज हान्दा भोलि नै काम गरिहालोस् होइन, कडाभन्दा कडा उहाँहरूलाई चाहिँ ठ्याक्कै काम गर्ने खालको नै उहाँहरूको डिमान्ड बढी छ अहिले होइन।
कृषि ज्ञान केन्द्र झापाको आर्थिक सहयोगमा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 मा 16 हप्ते आइपिएम कृषक पाठशाला कृषक दिवस मनाउँदै सम्पन्न भएको छ। यस्तै गरेर जिल्लाका अन्य 6 स्थानमा समेत एकीकृत शत्रुजीव व्यवस्थापनका प्राकृतिक विधिहरू कृषकहरूलाई सिकाउँदै आइपिएम तालिम सञ्चालन भएको थियो। बढ्दो रासायनिक विषादी न्यूनीकरणका लागि आइपिएम पाठशाला सञ्चालन गरिएको बताइएको छ, जसले कृषकमा चेतनाको स्तर वृद्धि हुने र रासायनिक विषादीको न्यूनीकरण हुने देखिएको छ। कृषि ज्ञान केन्द्र झापाले विभिन्न क्षेत्रलाई समेट्ने कृषि व्यवसाय प्रवर्धन कार्यक्रम, उन्नत प्रविधि परीक्षण प्रदर्शन साथै प्रयोगशाला सेवा गरी 3वटा शीर्षकमा कार्यक्रम सञ्चालन गरेको छ। विभिन्न क्षेत्रका कृषकहरूलाई उत्पादन लागत कम गराउने लगायतका कार्यक्रम सञ्चालन गरेको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले जानकारी दिनुभयो।
कृषि ज्ञान केन्द्र झापाबाट चालु आर्थिक वर्ष 2080-81 मा चाहिँ हामीले तीन किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पहिलो भनेको चाहिँ कृषि व्यवसाय प्रवर्धनका लागि कृषकहरूलाई अनुदान उपलब्ध गराउने एउटा भयो र दोस्रो चाहिँ उन्नत प्रविधिहरू जुन चाहिँ अनुसन्धानबाट विकास भएका नवीन प्रविधिहरू छन्, ती नवीन प्रविधिहरूको चाहिँ किसानहरूको चाहिँ सहभागितामा परीक्षण गरेर प्रदर्शन गर्ने र चाहिँ उन्नत प्रविधिको ग्रहणमा किसानहरूको चाहिँ सङ्ख्या वृद्धि गर्ने एउटा दोस्रो खालको कार्यक्रम छ भने तेस्रो खालको चाहिँ प्रयोगशाला सेवाका कार्यक्रमहरू छन्, जस्तै चाहिँ कृषकहरूको चाहिँ माटो जाँच गरेर उहाँहरूलाई चाहिँ माटो सुधारका लागि गर्नुपर्ने क्रियाकलापहरूको बारेमा जानकारी गराउने र चाहिँ अर्को चाहिँ बाली संरक्षण सम्बन्धी चाहिँ जस्तै चाहिँ रोग किरा लागेका किसानहरूलाई चाहिँ स्थलगत रूपमै किसानहरूकै खेतबारीमा फिल्डमा गएर चाहिँ उहाँहरूको समस्याको आधारमा पहिचान गरेर उहाँहरूलाई चाहिँ समाधानका उपायहरू दिने तीन खालका कार्यक्रमहरू रहेका छन्। र चाहिँ पहिलो जुन कृषि व्यवसाय अनुदान प्रवर्धन अन्तर्गतका कार्यक्रमहरू छन् त्यसमा चाहिँ विभिन्न शीर्षकहरूमा जस्तै चाहिँ युवा लक्षित कृषि विकास कार्यक्रम भयो, त्यसमा हामीले चाहिँ 40 जना युवा कृषकहरूलाई चाहिँ उहाँहरूको प्रस्तावनामा आधारित रहेर प्रति कृषक 1 लाखको दरले चाहिँ व्यवसाय प्रवर्धनमा सहयोग गरेका छौँ। त्यसमा चाहिँ तरकारी खेतीमा कृषकहरूले टनेल चाहिँ तयार गर्नुभएको छ। मौरी पालनमा मौरी पालन गर्दै गरेका किसानहरूले चाहिँ उत्पादन वृद्धि गर्नलाई चाहिँ आधुनिक खालका नयाँ घारहरू थप्नु भएको छ, महको प्रशोधन मेसिनहरू खरिद गर्नुभएको छ। च्याउ उत्पादन गर्ने किसानहरूले चाहिँ च्याउ उत्पादनको टहराहरू निर्माण गर्नुभएको छ। च्याउमा चाहिने यन्त्र उपकरणहरू जस्तै चाहिँ पकाउने मेसिनहरू भयो, त्यसलाई स्टेरिलाइज गर्ने उपकरणहरू चाहिँ उहाँहरूले खरिद गर्नुभएको छ। र त्यस्तै गरी विभिन्न अरू कार्यक्रमहरू सुपारी प्रशोधनमा हामीले चाहिँ यसपालि काम गरेका छौँ। सुपारी प्रशोधन अन्तर्गत चाहिँ हामीले 7वटा संस्थाहरू व्यक्तिगत फर्म र सहकारीहरूलाई चाहिँ जुन अहिले उहाँहरूले गर्दै आएको व्यवसाय छ सुपारी प्रशोधनको, त्यसलाई चाहिँ अझ बढी व्यवस्थित बनाउनुको लागि चाहिँ मेसिनरीमा हामीले चाहिँ 5 लाखदेखि 7.5 लाख रुपियाँसम्म अनुदान दिएका छौँ, जसबाट उहाँहरूले सुपारी छोडाउने मेसिनदेखि लिएर चाहिँ सुपारी गोदाम घरहरू निर्माण गर्नुभएको छ। र यसले चाहिँ उहाँहरूको चाहिँ जुन एउटा सुपारीमा चाहिँ लाग्ने जुन श्रम शक्ति हुन्छ त्यो श्रम शक्तिलाई घटाउँछ, किनभने चाहिँ अहिले उहाँहरूले अनुदानमा प्राप्त गरेको मेसिनरीहरूले चाहिँ 600 किलोदेखि 800देखि 1000 किलोसम्म प्रति घन्टा सुपारी छोडाउँछ र त्यति सुपारी छोडाउनको लागि चाहिँ धेरै ठुलो जनशक्ति चाहिने हुनाले उहाँहरूको चाहिँ एउटा चाहिँ उत्पादन लागत पनि कम भएको छ र चाहिँ खर्च बचेको छ। र प्रविधि प्रदर्शनका कार्यक्रमहरूमा चाहिँ हामीले यो वर्ष दुई तिनवटा मुख्य प्रविधिहरूलाई चाहिँ अगाडि बढाएर कृषकहरूको खेतबारीमा परीक्षण गरेका छौँ। र जस्तै चाहिँ धान रोप्ने सिजनमा चाहिँ अहिले जुन यो धान खेती छ त्यो असाध्यै महँगो भएको छ र चाहिँ उत्पादन लागत धेरै हुने धानमा र नाफा कम हुने हुनाले धेरै किसानहरू चाहिँ धान खेतीतर्फ आकर्षित हुनुहुन्न।
त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ हामीले मेसिनरीको प्रयोगबाट चाहिँ धान खेती गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ हामीले कस्टम हायरिङ सेन्टर जुन सहकारीहरूसँग जस्तै चाहिँ एनएमसी बहुउद्देश्य सहकारी संस्थाको चाहिँ एनएमसी बहुउद्देश्य कृषि फर्ममा कस्टम हायरिङ सेन्टर छ, ती कस्टम हायरिङ सेन्टरका मेसिनहरू प्रयोग गरेर चैते सिजनमा हामीले 70 बिघा जति खेतमा चाहिँ कृषकहरूकोमा ट्रेमा बिउ राखेर उहाँहरूको सबै सहभागितामा मेसिनले धान रोपेर देखाएका थियौँ र त्यो चाहिँ अहिले धानको चाहिँ फसल निस्किने बेला भएको छ, काट्ने बेला भएको छ र उत्पादन पनि एकदमै राम्रो छ। र त्यही कार्यक्रमले गर्दाखेरि किसानहरू अहिले आकर्षित भएर चाहिँ 107 बिघामा हामीले फेरि यो सिजन जुन बर्खाको सिजन छ यसमा पनि धान मेसिनबाटै रोपाउने कार्यक्रम अगाडि बढ्दैछ र त्यसको चाहिँ नर्सरी चाहिँ राख्ने काम अगाडि बढेको छ।
कृषि ज्ञान केन्द्र झापाले धान खेतीमा उत्पादन लागत कम गराउने उद्देश्य अनुसार सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी रहेका छन्। जसअन्तर्गत झापाका 5 स्थानमा ड्रम सिडरको प्रयोग गरिएको छ, जसको रिजल्ट एकदमै राम्रो रहेको छ। माटो परीक्षणका लागि ल्याब सहितको गाडी मोबाइल भ्यान प्रयोग गरेर 1500 कृषकको माटो परीक्षण गर्ने लक्ष्य अनुसार काम गरेको कृषि ज्ञान केन्द्र झापाले बिउ उत्पादनका लागि समेत सहयोग गरेको कार्यालय प्रमुख सागर विष्टले जानकारी दिनुभयो।
र अर्को सँगसँगै चाहिँ लागत न्यूनीकरण गर्नको लागि धान खेतीमा चाहिँ ड्रम सिडर प्रविधि जुन चाहिँ हिलो बनाएर सोझै चाहिँ धानलाई ब्याड नराखिकन छर्ने प्रविधिहरू छन्, यस्ता प्रविधिहरूको प्रसार गर्नको लागि हामीले 4 ठाउँमा चाहिँ यसपालि हल्दीबारीमा चाहिँ 3 ठाउँमा र चाहिँ 5 ठाउँमा र चाहिँ शिवसतासी गाउँपालिकामा 2 नगरपालिकामा 2वटा स्थानमा चाहिँ कम्तीमा पनि 5 कट्ठा जग्गामा चाहिँ प्रविधि प्रदर्शनका कार्यक्रम सञ्चालन गरेका छौँ र त्यसको पनि रिजल्ट एकदमै राम्रो छ। र चाहिँ यी प्रविधिहरूलाई हामीले आगामी दिनहरूमा चाहिँ अझ बढी ग्रहण गराएर लिएर जान सक्यौँ भने 20 देखि 25% चाहिँ धान खेतीमा लाग्ने लागत चाहिँ कम गर्न सकिन्छ। र तेस्रोमा चाहिँ हाम्रो प्रयोगशाला सेवामा चाहिँ हामीसँग माटो तथा मल परीक्षण प्रयोगशाला शाखा छ, त्यसको कार्यालय सुरुङ्गामा छ र हामीसँग माटो परीक्षणका लागि चाहिँ मोबाइल भ्यान पनि छ। चाहिँ स्थलगत रूपमा कृषकहरूको खेतबारीमै गएर भ्यान लिएर गएर ल्याबोरेटोरी भ्यान छ, त्यसबाट चाहिँ कृषकहरूको माटो नमुना परीक्षण गरेका छौँ भने अर्को चाहिँ स्थलगत सेवाको रूपमा चाहिँ कृषकहरूलाई किट बक्सबाट माटो परीक्षण गरेर उहाँहरूलाई चाहिँ त्यस नतिजाको आधारमा कति प्राङ्गारिक मल प्रयोग गर्नुपर्ने हो, कति चाहिँ तपाईँको कृषि चुन प्रयोग गरेर माटोको अम्लीयता चाहिँ घटाउनु पर्ने हो अथवा चाहिँ कस्तो खालको चाहिँ रासायनिक मलहरू कति मात्रामा आफ्नो खेतबारीमा प्रयोग गर्नुपर्ने हो भन्ने खालको सल्लाह सुझाव हामीले माटो परीक्षण शिविर मार्फत दिएका छौँ। र त्यसबाट हामीले यो वर्ष चाहिँ 1500 जना कृषकहरूको माटो परीक्षण गर्ने लक्ष्य लिएको हो र अहिलेसम्म हामीले 1250 जनाभन्दा बढी कृषकहरूको चाहिँ माटो परीक्षण गरेर उहाँहरूलाई नतिजा उपलब्ध गराइसकेका छौँ। र चाहिँ बाली संरक्षणको चाहिँ स्थलगत सेवा अन्तर्गत चाहिँ हामीले किसानहरूको जम्मा 16 पटक 16 स्थानमा गएर चाहिँ किसानहरूलाई चाहिँ उहाँहरूले लिएर आएको नमुना, किनभने हाम्रो बालीमा विभिन्न समयमा चाहिँ रोग किराहरूले आक्रमण गर्ने गर्दछ र चाहिँ खाद्य तत्त्वको कमीले गर्दाखेरि विभिन्न चाहिँ समस्याहरू देखिने गर्दछन्। त्यस्ता समस्याको चाहिँ निराकरणको लागि हामीले कृषकहरूलाई स्थानीय तहको समन्वयमा उहाँहरूसँग समन्वय गरेर नमुना लिएर आउने किसानलाई चाहिँ हामीले चाहिँ नमुनाको चाहिँ चेक जाँच गरेर चाहिँ उहाँहरूलाई सुरक्षित खालका विषादीहरू उपलब्ध गराएका छौँ र चाहिँ आगामी दिनमा प्रयोग गर्नुपर्ने, आगामी दिनमा चाहिँ उहाँहरूले सुधार गर्नुपर्ने कुराहरू पनि हामीले उहाँहरूलाई प्रेसक्रिप्सन सिटमै लेखेर चाहिँ उहाँहरूलाई कम्तीमा पनि यसपालि हामीले 450 भन्दा बढी किसानहरूलाई चाहिँ बाली संरक्षण प्रयोगशालाको सेवा उपलब्ध गराएका छौँ। र चाहिँ अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको चाहिँ यस कृषि ज्ञान केन्द्र झापाको हामीले बिउ बिजनमा चाहिँ विगतको आर्थिक वर्षदेखि काम गर्दै आएका छौँ। गत वर्ष हामीले 3वटा संस्थाहरूलाई बिउ बिजन धानको बिउ उत्पादनमा सहयोग गरेका थियौँ भने यसपालि पनि हामीले 3वटा संस्थाहरूलाई चाहिँ सहयोग गरेका छौँ। र चाहिँ धान बिउको लागि चाहिँ झापा कोशी प्रदेशमै नभइकन देशमै चाहिँ एउटा धान बिउ उत्पादनको राम्रो हब हो। त्यो हुँदाखेरि हामीले चाहिँ धान बिउ उत्पादकहरूको व्यावसायिक क्षमता विकास गर्न उहाँहरूलाई चाहिँ नवीन खालका नयाँ खालका यन्त्र उपकरणहरू जुन धान ग्रेडिङ गर्ने र चाहिँ बिउ बनाउने मेसिनहरू हुन्छन् त्यसमा चाहिँ हामीले सहयोग गरेका छौँ। र यसले चाहिँ तपाईँको किसानसँग चाहिँ प्रत्यक्ष कहाँ जोडिन्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ जुन हामीले बिउमा गरेको लगानीले विगतको केही वर्षदेखि चाहिँ बिउ प्रतिस्थापन दर जुन चाहिँ नयाँ बिउ कृषकहरूले प्रयोग गर्ने परिपाटी छ त्यो चाहिँ वृद्धि हुँदै गएको छ र यसले गर्दा पनि तपाईँको धानको उत्पादकको चाहिँ वृद्धि हुन्छ भन्ने अपेक्षा राखिएको छ।
कृषि ज्ञान केन्द्र झापाले जिल्लाका अगुवा व्यवसायी कृषकहरूलाई एक दिने अध्ययन अवलोकन भ्रमण गराएको छ। जिल्लाका विभिन्न स्थानमा सञ्चालनमा रहेका व्यावसायिक फार्म र ज्ञान केन्द्रले गरेको लगानीको कृषकहरूलाई अवलोकन गराउँदै प्रविधिहरूको जानकारी गराएको हो। पहिलो चरण भद्रपुर नगरपालिकाको रङ्गिया डाँडामा रहेको मौरीचरण क्षेत्रको अवलोकन र मौरीका प्राविधिक विषयहरूको अन्तर्क्रिया गराउँदै भ्रमण सुरु गरेको थियो।
बिर्तामोड नगरपालिका वडा नम्बर 3 बिर्ता बजारमा 2065 सालबाट सञ्चालित पाथिभरा च्याउ उद्योगमा गहुँको माध्यमबाट बन्ने गुणस्तरीय कन्या च्याउको बिउ उत्पादनको प्रोसेसको बारेमा कृषकले बुझ्ने मौका पाउनु भएको थियो। च्याउको बिउ उत्पादनको प्रविधिबारे थप प्राविधिक जानकारीका लागि बीएससी एग्रिकल्चरको अध्ययन सकाएर कृषि ज्ञान केन्द्र झापामा इन्टर्न गरिरहनुभएका खेमराज घिमिरेले प्रश्न पार्नु भएको थियो। कृषि ज्ञान केन्द्र झापा मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न मेसिन औजारमा सहयोग प्राप्त गर्नुभएका सञ्चालक राम खत्रीका कुरा सुनिसकेपछि बिउ उद्योगको अवलोकन पश्चात कृषकको टिम अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा सञ्चालनमा रहेको व्यावसायिक तरकारी खेतीमा पुग्यो। कृषि ज्ञान केन्द्रले नमुना फर्म अन्तर्गत पर्ने ढुवानीका साधन, बिउ, मल्चिङ, सिँचाइ लगायतका सुविधा उपलब्ध गराएको व्यावसायिक कृषक कृष्णबहादुर कुमारले बताउनुभयो। बाली चक्रका बारेमा जानकारी गराउँदै कृषक कुमारले सिजन अनुसारको बालीको बारेमा भ्रमणमा रहनुभएका कृषकहरूले उत्सुकता जनाउँदै सवाल जवाफ भएका थिए। कृषि ज्ञान केन्द्रले विभिन्न सहयोग दिएको उद्यमी कुमारले बताउनुभयो। 3G कटिङको बारेमा कृषि अध्ययन पश्चात कृषि ज्ञान केन्द्र झापामा इन्टर्न गरिरहनुभएकी प्रेक्षा कार्कीले जानकारी गराउनु भएको थियो, जसमा थप सहयोग साथै प्रश्न पार्दै कृषि ज्ञान केन्द्र झापाका बागवानी विकास अधिकृत अङ्कित भट्टराईले 3G कटिङका बारेमा कृषकलाई बुझाउनु भएको थियो। कृष्णबहादुर कुमारले सञ्चालन गर्नुभएको व्यावसायिक तरकारी खेतीको अवलोकन पश्चात अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मै व्यावसायिक काँक्रा साथै करेला खेती गर्नुभएका कृषकको बारी अवलोकन पश्चात कृषकको टिम वडा नम्बर 2 खुदनाबारीमा युवा कृषि उद्यमी कविन्द्र भण्डारीको अर्ग्यानिक कृषि फार्ममा पुग्यो। कविन्द्र भण्डारीले कृषि ज्ञान केन्द्र झापाबाट सहयोग गरेको विवरण भएको होर्डिङ बोर्ड बाटोमै राख्नु भएको रहेछ। 10 बिघा भन्दा बढीको क्षेत्रफलमा जैविक पद्धति अवलम्बन गरेर सञ्चालन भएको कृषि फार्ममा भार्मिक कम्पोस्ट मल, गाई भैँसीको पिसाब सङ्कलन र प्रयोग, वेस्ट डिकम्पोजर लगायतको उहाँले गर्नुभएको जोगाड हेर्न लायकै रहेछ। कृषकलाई आफूले उत्पादन गर्ने बालीका लागि जैविक मल र जैविक विषादीको मात्र प्रयोग भएको उद्यमी कविन्द्र भण्डारीले बताउनुभयो। कविन्द्र भण्डारीको व्यावसायिक कृषि फार्मको अवलोकन पश्चात कृषकको टिम झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 दुधेमा सञ्चालनमा आएको व्यावसायिक मौरी पालन भएको ठाउँमा पुग्यो। युवा उद्यमी अर्जुन मुखियाले सञ्चालन गर्नुभएको मुखिया मौरी फार्मलाई व्यावसायिक बनाउन कृषि ज्ञान केन्द्र झापाले राम्रै सहयोग गरेको रहेछ। अध्ययन अवलोकनका लागि आउनुभएका कृषकहरूलाई मौरी पालनका लागि आवश्यक बेसिक ज्ञान सिपका बारेमा कृषक अर्जुन मुखियाले जानकारी गराउनु भएको थियो। कृषि ज्ञान केन्द्र झापाको सहयोगमा मुखियाले प्राप्त गर्नुभएको मह प्रशोधन, लेबलिङ र प्याकेजिङका लागि मेसिनहरू जडान गरिसके पनि विद्युतका कारण सञ्चालनको तयारीमा रहेको बताउनुभयो। अर्जुन मुखियाको व्यावसायिक मौरी पालन पश्चात कृषि ज्ञान केन्द्रका कर्मचारी, इन्टर्न गरिरहनुभएका विद्यार्थी सहितको टिम झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 5 मा 55 बिघामा सञ्चालनमा रहेको व्यावसायिक कोला खेतीमा पुग्यो। गणपति एग्रिकल्चर प्रणालीले सञ्चालन गरेको कोला खेतीका लागि केरा ब्लक विकास कार्यक्रम मार्फत कृषि ज्ञान केन्द्र झापाले राम्रै सहयोग गरेको रहेछ। फार्मको हेरचाह गरिरहनुभएका सञ्जय कुमार पोद्दारले कोला खेती र यसको प्रविधिका बारेमा संक्षेपमा कृषकहरूलाई जानकारी गराउनु भएको थियो। गणपति एग्रिकल्चर प्रणालीले सञ्चालन गरेको व्यावसायिक कोला खेतीको अवलोकन र जानकारी पश्चात गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा 9 बिघा क्षेत्रफलमा उद्यमी भूपेन्द्र थापाले व्यावसायिक रूपमा सुमेरु कृषि फर्म प्रणाली मार्फत लगाएको ड्रागन फ्रुटको व्यावसायिक खेतीमा कृषकको टिम पुग्यो। नमुना फार्म व्यवस्थापनका लागि कृषि ज्ञान केन्द्र झापाले राम्रै सहयोग गरेको ड्रागन फ्रुट खेतीमा मल्चिङ साथै थोपा सिँचाइको व्यवस्थापन राम्रोसँग गरेको हामीले भेट्यौँ। यस सुमेरु कृषि फार्म प्रणालीमा उत्पादनको चरणमा रहेको ड्रागन फ्रुटको नर्सरी समेत सुरुवात भएको रहेछ। 30 जनाले रोजगारी पाएको यस फार्ममा ड्रागन फ्रुट उत्पादनको चरणमा पुगिसकेको छ। कृषि ज्ञान केन्द्र झापाले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू प्रभावकारी रहेका छन्। कार्यक्रमहरूको प्रभावकारिताका विषयमा विभिन्न कृषकहरू, कृषक समूहहरू र सहकारीहरूले खुलेरै प्रशंसा गर्ने गरेका भेटिन्छन्। यसरी हेर्ने हो भने कृषि ज्ञान केन्द्रले अबका आर्थिक वर्षहरूमा विविध कार्यक्रमहरूलाई जोड दिँदै अनुदानका कार्यक्रम भन्दा पनि प्रोत्साहनका कार्यक्रमहरू बढाउनु पर्ने देखिएको छ।